ओके, अब हामी एफआइएमबाट सुरु गर्छौँ। एफआइएमको च्याप्टर 2 इन्ट्रेस्ट रेट भन्ने च्याप्टर छ। यो तपाईँले बिबिएस थर्ड इयरमा पनि पढेको एउटा मात्रै च्याप्टर मिल्ने भनेको यही हो, च्याप्टर 2 इन्ट्रेस्ट रेट। अब यो चाहिँ 5 मार्क्समा मात्रै पनि आउन सक्छ है, 5 मार्क्समा मात्रै पनि आउन सक्छ इन्ट्रेस्ट रेट। अब मैले लेख्न चाहिँ 10 मार्क्स न्युमेरिकल भनेर लेखेँ, तर 10 मार्क्समा नआएर 5 मार्क्समा मात्रै पनि आउन सक्छ, 10 मार्क्समा पनि आउन सक्छ। अब जतिमा आए पनि पढ्नुपर्छ। इन्ट्रेस्ट रेट, सबैभन्दा पहिले इन्ट्रेस्ट भनेको के हो भनेर बुझ्नु पर्यो। हेर्नुहोस् त, इन्ट्रेस्ट भनेको कुनै पनि ठाउँबाट पैसा ल्याउँदाखेरि ल्याएको पैसालाई तिर्नुपर्ने अतिरिक्त खर्चलाई इन्ट्रेस्ट भनिन्छ। Interest is the additional cost paid by the company. Interest is the additional cost. Interest is the additional cost paid by the borrower. Additional cost paid by the borrower to supplier of fund. Paid by the borrower to supplier of fund. Supplier of fund. पैसा ल्याउने मान्छेले पैसा दिने मान्छेलाई तिर्नुपर्ने अतिरिक्त खर्चलाई इन्ट्रेस्ट भनिन्छ। इन्ट्रेस्ट जसले पाउँछ उसको लागि इन्ट्रेस्ट प्रोफिट वा रिटर्न हो। इन्ट्रेस्ट जसले तिर्छ उसको लागि इन्ट्रेस्ट कस्ट हो भनेर बुझ्नु पर्यो। इन्ट्रेस्ट भनेको कस्ट अफ मनी पनि हो, रिटर्न अफ मनी पनि हो। Interest is also known as cost of money or return of money. Cost of money, money भनेको पैसा, फन्ड हो। Cost of money or money or profit, profit भनेको return, return of money. Interest एउटाको लागि कस्ट हुन्छ, अर्कोको लागि रिटर्न हुन्छ। जसले पाउँछ उसको लागि रिटर्न हुन्छ, जसले तिर्छ उसको लागि कस्ट हुन्छ। अब इन्ट्रेस्ट रुपिजमा पनि हुन्छ, पर्सेन्टेजमा पनि हुन्छ, तर हामीले यो च्याप्टरमा इन्ट्रेस्ट रेट, आरएटिई रेट भनेको पर्सेन्टेज हो। त्यही भएर यो च्याप्टरमा इन्ट्रेस्ट पर्सेन्टेजमा देखाउनु पर्छ र इन्ट्रेस्ट पर्सेन्टेजमा निकाल्नुपर्छ। अब सुन्नुहोस्, इन्ट्रेस्ट निकाल्दाखेरि दुईटा सेक्युरिटिजहरूको इन्ट्रेस्ट निकाल्नुपर्छ। एउटालाई ट्रेजरी सेक्युरिटिज भनिन्छ, एउटालाई कर्पोरेट सेक्युरिटिज भनिन्छ। अब यसलाई मैले मेटेँ। इन्ट्रेस्ट निकाल्दाखेरि दुईटा सेक्युरिटिजहरूको इन्ट्रेस्ट निकाल्नुपर्छ, एउटालाई ट्रेजरी सेक्युरिटिज र अर्कोलाई कर्पोरेट सेक्युरिटिज। फर्स्टमा 1 नम्बरमा इन्ट्रेस्ट रेट अफ, इन्ट्रेस्टको अर्को नाम यिल्ड हो। इन्ट्रेस्ट भन्नु वा यिल्ड भन्नु एउटै हो। Interest or yield of treasury securities, TREASURY, treasury securities, interest or yield of treasury securities. Treasury सेक्युरिटिजको अर्को नाम ट्रेजरी बोन्ड र ट्रेजरी बिल हो। ट्रेजरी सेक्युरिटिज भन्नु, ट्रेजरी बोन्ड भन्नु र ट्रेजरी बिल भन्नु एउटै हो र टी बिल्स, यो तिनटा नाम एउटै हो। T for treasury, T for treasury, T for treasury, यसलाई treasury bills, T bills, treasury bond, T bond र ट्रेजरी सेक्युरिटिज भनिन्छ। अब अर्को कर्पोरेट सेक्युरिटिज हुन्छ। त्यसो हो भने तपाईँलाई यो लामो बनाउनु भन्दाखेरि नि एउटा ट्रेजरी सेक्युरिटिज मात्रै लेखेर अर्को कर्पोरेट सेक्युरिटिज मात्रै लेख्दा पनि हुन्थ्यो। ल, मैले यहाँनिर लेखेँ इन्ट्रेस्ट वा यिल्ड। इन्ट्रेस्टको अर्को नाम यिल्ड हो। इन्ट्रेस्ट वा यिल्डलाई केले डिनोट गरिन्छ? K for interest rate, I for interest rate हुँदैन, के फर इन्ट्रेस्ट रेट हुन्छ। इन्ट्रेस्ट रेट वा यिल्डलाई केले डिनोट गरिन्छ? यो के निकाल्दा के स्टार प्लस आइपी प्लस एमआरपी गर्ने, K star plus IP plus MRP गर्ने। एउटा ट्रेजरी सेक्युरिटिज हुन्छ, अर्को कर्पोरेट सेक्युरिटिज हुन्छ। 2 नम्बरमा corporate securities or corporate bond दुईटा हुन्छ। एउटा कर्पोरेट सेक्युरिटिज हुन्छ, अर्को कर्पोरेट बोन्ड हुन्छ। कर्पोरेट सेक्युरिटिजको अर्को नाम, कर्पोरेट सेक्युरिटिजको अर्को नाम कर्पोरेट बोन्ड हो। अब एउटा ट्रेजरी बोन्ड वा ट्रेजरी सेक्युरिटिज हुने रहेछ, अर्को कर्पोरेट सेक्युरिटिज वा कर्पोरेट बोन्ड हुने रहेछ। त्यसो हो भने हामीले दुईटैमा निकाल्ने के त? हेर्नुहोस् त, यो इन्ट्रेस्टलाई मैले काट्दै तल लेखेकै छ। हामीले दुईटैमा निकाल्ने के हो? इन्ट्रेस्ट हो, होइन त? त्यसो हो भने यसमा इन्ट्रेस्ट वा यिल्ड निकाल्दाखेरि, इन्ट्रेस्ट वा इन्ट्रेस्टको अर्को नाम यिल्ड हो। इन्ट्रेस्ट वा यिल्ड निकाल्दाखेरि के फर इन्ट्रेस्ट वा यिल्ड, यो निकाल्ने formula K star plus IP plus MRP। यहाँसम्म कर्पोरेट सेक्युरिटिज र ट्रेजरी सेक्युरिटिजको फर्मुला एउटै हो। ट्रेजरी सेक्युरिटिजमा पनि K star plus IP plus MRP, फेरि ट्रेजरीमा पनि K star plus IP plus MRP, कर्पोरेटमा पनि त्यही। तर कर्पोरेटमा दुईटा कुरा थपिन्छ, एलआरपी र डिआरपी दुईटा थपिन्छ। यो च्याप्टर भरिमा नि यति दुईटाले फर्मुला सकिन्छ। अब सुन्नुहोस्, सेक्युरिटिज कतिवटा हुने रहेछ? दुईटा हुने रहेछ। के के भन्नुहोस् त? एउटा ट्रेजरी सेक्युरिटिज, यसको अर्को नाम ट्रेजरी बोन्ड, यसको अर्को नाम ट्रेजरी बिल। यसमा पनि इन्ट्रेस्ट वा यिल्ड निकाल्ने। अर्को कर्पोरेट सेक्युरिटिज वा कर्पोरेट बोन्ड हुन्छ, यसमा पनि इन्ट्रेस्ट वा यिल्ड निकाल्ने हो। अब यसैलाई फेरि मैले लेखेँ ल, तपाईँलाई याद गर्न सजिलो होस् भनेर एकपल्ट फेरि मैले लेखेँ, हेर्नुहोस् है त। एकपल्ट फेरि, अब तपाईँले सार्नु पर्दैन, हेर्नुहोस्, सारे पनि हुन्छ। दुईटा सेक्युरिटिज के रे भन्नुहोस् त? अब नहेरिकन ट्राई गर्नुहोस्, अनि म फेरि लेखाउँछु। एउटा के रे, एउटा कुन सेक्युरिटिज रे भन्नु त? ट्रेजरी हो, याद होस् है, अहिलेकै कुरा लेख्ने हो। ट्रेजरी सेक्युरिटिज, ट्रेजरी सेक्युरिटिजको अर्को नाम के रे? ट्रेजरी बिल हो, अर्को नाम treasury bond. Treasury securities, treasury bill र ट्रेजरी बोन्ड एउटै नाम हो। यो यसमा निकाल्ने के हो त? इन्ट्रेस्ट होइन त? इन्ट्रेस्ट, इन्ट्रेस्टको अर्को नाम यिल्ड हो। इन्ट्रेस्ट वा यिल्ड अघिकै याद होस् भनेर फेरि लेखे क्या, अघिकै याद होस् भनेर फेरि लेखे। भन्नुहोस् त, इन्ट्रेस्ट वा यिल्डलाई केले डिनोट गरिन्छ? के फर इन्ट्रेस्ट। के हो रे? ट्राई गर्नुहोस् त। के स्टार प्लस के आइपी प्लस के एमआरपी, याद भयो। अब अर्को के हुन्छ? कर्पोरेट सेक्युरिटिज। अघिकै कुरा लेख्छु क्या, तपाईँलाई याद होस् भनेर। कर्पोरेट सेक्युरिटिज हुन्छ, यसको अर्को नाम कर्पोरेट बोन्ड हो। कर्पोरेट सेक्युरिटिज, कर्पोरेट सेक्युरिटिजको अर्को नाम कर्पोरेट बोन्ड हो। कर्पोरेट सेक्युरिटिज भन्नु, कर्पोरेट बोन्ड भन्नु एउटै हो। यसमा पनि निकाल्ने के हो? इन्ट्रेस्ट वा यिल्ड होइन त? यसमा पनि निकाल्ने इन्ट्रेस्ट वा यिल्ड हो। यसलाई केले डिनोट गरिन्छ? फर्मुला भन्नुहोस् त। इन्ट्रेस्ट वा यिल्ड के निकाल्ने formula? K star plus IP plus MRP हो। यहाँसम्म सेम हो। के के थप्ने रे? कर्पोरेट सेक्युरिटिजमा के के थप्ने भन्नुहोस् त? एलआरपी र के थप्ने? डिआरपी थप्ने। एलआरपी र डिआरपी थप्ने। यही त हो अघि लेखेको। अब तपाईँलाई याद होस् भनेर मात्रै मैले फेरि दोहोऱ्याएको क्या। अब सुन्नुहोस्, यो भित्र हामीले जम्मा पाँचवटा कुराहरू देख्यौँ। एउटा के स्टार देख्यौँ, एउटा आइपी देख्यौँ, एउटा एमआरपी देख्यौँ, एउटा एलआरपी देख्यौँ, एउटा डिआरपी देख्यौँ। अब म लेख्दै जान्छु। के स्टार भनेको रियल रेट अफ इन्ट्रेस्ट हो। यसलाई रियल रिस्क फ्री रेट भनिन्छ। जहाँ जहाँ के स्टार छ त्यो रियल रिस्क फ्री रेट हो। के स्टार भनेको रियल रिस्क फ्री रेट। अनि फेरि आइपी छ। आइपी भनेको एभरेज इन्फ्लेसन, आइपी भनेको एभरेज इन्फ्लेसन। फेरि एमआरपी छ। एमआरपी भनेको म्याच्युरिटी रिस्क प्रिमियम। अब हेर्नुहोस् त, के स्टार थाहा भयो, अब के थाहा हुनु पर्यो? IP, IP is equal to average inflation premium हो। यसलाई एभरेज इन्फ्लेसन मात्रै भन्दा पनि हुन्छ। आइपी भने एभरेज इन्फ्लेसन प्रिमियम हो, यसलाई एभरेज इन्फ्लेसन भन्ने आइपी भयो। एमआरपी भनेको म्याच्युरिटी रिस्क प्रिमियम हो। MRP is equal to maturity risk premium, MRP maturity risk premium। तिनवटा कुरा भयो। K star real risk free rate, IP average inflation, MRP maturity risk premium। अब के स्टार, आइपी, एमआरपी कर्पोरेट र ट्रेजरीको यहाँसम्म सेम हो। कर्पोरेट सेक्युरिटिज वा कर्पोरेट बोन्डमा चाहिँ एलआरपी र डिआरपी पनि जोड्नुपर्छ। एलआरपी भने लिक्विडिटी रिस्क प्रिमियम हो। LRP liquidity risk premium, LRP liquidity risk premium। फेरि डिआरपी छ, हेर्नुहोस् त, DRP default risk premium, default risk premium। अब हामीले के बुझ्नु पर्यो भने ट्रेजरी सेक्युरिटिजमा इन्ट्रेस्ट वा यिल्ड निकाल्नु भन्यो भने ट्रेजरी सेक्युरिटिजको फर्मुला लाउने, अनि कर्पोरेट सेक्युरिटिज वा कर्पोरेट बोन्डमा इन्ट्रेस्ट वा यिल्ड निकाल्नु भन्यो भने कर्पोरेट सेक्युरिटिजको फर्मुला लाउने। एकपल्ट हेर्नुहोस् त, के स्टार भने के रहेछ? रियल रिस्क फ्री रेट, यहाँसम्म भयो। आइपी भने के रहेछ? Average inflation. MRP भने के रहेछ? म्याचुरिटी रिस्क प्रिमियम, होइन त? अनि डिआरपी भनेको के रहेछ? डिआरपी भनेको के रहेछ? डिफल्ट रिस्क प्रिमियम रहेछ। यतिसम्म त थाहा भयो त। हेर्नुहोस् त, केही भनिरहेनछ, यहाँसम्म सेम भयो। अब हामी यो आइपी कसरी निकाल्ने? अब तपाईँले के बुझ्नुहोस् भने इन्फ्लेसन अफ फर्स्ट इयरलाई I1 भन्ने, इन्फ्लेसन अफ फर्स्ट इयरलाई I1, inflation of second इयरलाई I2, inflation of third इयरलाई I3। अब तपाईँलाई आइपी टू निकाल्नु पर्यो भने average inflation of second year, IP भने एभरेज इन्फ्लेसन हो। एभरेज इन्फ्लेसन सेकेन्ड इयरको निकाल्नु पर्यो भने I1 र I2 जोड्ने, टूले डिभाइड गर्ने। एभरेज इन्फ्लेसन थर्ड इयरको निकाल्न छ भने I1, I2, I3 जोड्ने, थ्रीले डिभाइड गर्ने, अरू केही पनि होइन। अब सुन्नुहोस्, एउटा क्वेसन सबभन्दा भिभिआई मध्येको एउटा क्वेसन छ, म आफै गरिदिन्छु ल, म आफै गरिदिन्छु। बिस्तारै क्वेसन हेर्दै जानुहोस् त। पेज नम्बर 145मा जानुहुन्छ एकपल्ट क्वेसन ब्याङ्कमा, पेज नम्बर 145मा गएर हेर्नुहोस् त एकचोटि। ल, क्वेसन हेर्दै जाउँ ल। यहाँनिर तपाईँ कहाँ जानुहोस् भने यो बुकको 8 नम्बरको क्वेसन हो। अब बुक पल्टाउनु परेन, बुकमा त कति क्वेसन छ र? यहाँ त 27, 28, 30वटा क्वेसन छ, बुकमा भन्दा धेरै छ। हेर्नुहोस् है त, यो बुकको 8 नम्बर क्वेसन हो। पेज नम्बर 146मा जानुहोस्। सुरुमै खतरा क्वेसन गरौँ। सिरियल नम्बर 20मा जानुहोस्। बिस्तारै गर्छु है, तपाईँले मैले जे गर्छु त्यो घरमा गर्नु है, घरमा गर्नु अनि होमवर्क गरिहाल्नु, दिएको होमवर्क। पेज नम्बर 146मा जानु। म यति बिस्तारै जान्छु नि, यति चाहिँ बिस्तारै जान्छु, भिडियो हेर्ने साथीहरूले पनि क्लियर बुझ्नुहुन्छ, क्लासमा बसेपछि पनि बुझिन्छ। पेज नम्बर 146मा जानुहोस् है, 146को सिरियल नम्बर 20मा जानुहोस् र यो सिरियल नम्बर 20मा यो बुकको 8 नम्बरको क्वेसन हो। मैले चाहिँ सिरियल नम्बर 20को क्वेसन गरेँ। बिस्तारै क्वेसन हेरिदिनु होला। म यति चाहिँ बिस्तारै जान्छु कि तपाईँले सोध्ने ठाउँ नै पाउनुहुन्न। हेर्नुहोस् त, पढ्दै जानुहोस्। The real risk free rate is 2% भन्छ। रियल रिस्क फ्री रेट, यहाँ हेर्नुहोस् त, रियल रिस्क फ्री रेट भनेर दियो भने त्यो के स्टार हो। Real risk free rate, real risk free rate, real risk free rate भनेको के स्टार हो। कति पर्सेन्ट छ खोज्नुहोस् त। Real risk free rate 2% भन्छ। रियल रिस्क फ्री रेट कति हो? 2%। यसलाई के स्टारले डिनोट गर्ने है भनेर लेखेको छ, पढेको छ। फेरि पढ्नुहोस्। Inflation is expected to be 5% for the next 2 year। आउने 2 वर्षसम्म इन्फ्लेसन 5% छ अरे। Inflation is expected to be 5% for the next 2 year। आउने 2 वर्षसम्म इन्फ्लेसन 5% छ अरे। Inflation is expected to be 5% next 2 year। आउने 2 वर्षसम्म इन्फ्लेसन 5% छ। आउने 2 वर्ष भने inflation of first year I1, inflation of second year I2। आउने 2 वर्षसम्म नेक्स्ट 2 इयरसम्म इन्फ्लेसन 5% छ अरे। Inflation of first year I1 पनि 5%, inflation of second year I2 पनि कति? 5%। आउने 2 वर्षसम्म इन्फ्लेसन 5% छ अरे। I1 पनि 5%, I2 पनि कति? 5%। फेरि हेर्नुहोस्, inflation is expected to be 5% for the next 2 year and 8% during the next 3 year and then after रे। र त्योभन्दा पछाडि 2 वर्षसम्म इन्फ्लेसन 5% छ रे र त्योभन्दा पछाडि inflation is expected to be 5% for the next 2 year, आउने 2 वर्षसम्म इन्फ्लेसन 5% छ, 2 वर्षसम्म दियो I1, inflation of 1, inflation of 2 year I2। अब 3 वर्षदेखि कति छ भनेर क्वेसनले भन्छ, त्यो पढ्नुपर्छ। And 8% during the next 3 year, र त्योभन्दा पछाडि अर्को 3 वर्षको लागि 8% छ अरे। I1 र I2 5% हो रे, अनि त्यसपछि अरू 3 वर्षको लागि 8% छ अरे। अरू 3 वर्ष भने कुन कुन हुन्छ भन्नु त? I2सम्म दिइसक्यो, अरू नेक्स्ट 3 इयरको लागि चाहिँ 8% छ अरे भन्छ भने I2सम्म दिइसक्यो, नेक्स्ट 3 इयरको लागि 8% भन्छ भने के के हो मलाई भन्नु त? 2सम्म दिइसक्यो, नेक्स्ट 3 इयर भन्यो भने के के हुन्छ? Inflation of third year, inflation of fourth year र इन्फ्लेसन अफ फिफ्थ इयर हुन्छ कि हुँदैन? I3, I4 र I5 कति कति हो अरे? 8% अरे। 8%, 8%, 8%। अब झुक्किनेले मलाई भन्नुहोस्, इन्फ्लेसन नेक्स्ट 2 इयरको लागि, इन्फ्लेसन नेक्स्ट 2 इयरको लागि 5%, नेक्स्ट 2 इयर भने पहिलो र दोस्रो वर्षको लागि I1 र I2 5%, त्यसपछिको अरू नेक्स्ट 3 इयरको लागि 8%ले 2सम्म दिइसक्यो, अरू नेक्स्ट 3 इयरको लागि 8% भन्यो भने 2 पछिको next year I3, inflation of third year, four year, five year, next 3 year भने 3, 4, 5को लागि कति पर्सेन्ट हो? 8% हो। सकियो। फेरि फेरि पढ्दै जानुहोस्। Assume that the maturity risk premium is zero for 3 year treasury securities. Maturity risk premium 3 वर्षसम्म जिरो हुन्छ अरे। एमआरपी, म्याच्युरिटी रिस्क प्रिमियम 3 वर्षसम्म जिरो हुन्छ अरे। Maturity risk premium 3 वर्षसम्म जिरो हुन्छ अरे। म्याच्युरिटी रिस्क प्रिमियम 3 इयरसम्म जिरो हुन्छ भन्छ। अब म्याच्युरिटी रिस्क प्रिमियम फर्स्ट इयरको MRP 1, maturity risk premium 2 इयरको MRP 2, maturity risk premium 3 इयरको MRP 3। Maturity risk premium 3 इयरसम्म zero हुन्छ। म्याच्युरिटी रिस्क प्रिमियम 1 इयरको MRP 1 zero, maturity risk premium 2 इयरको MRP 2 zero, maturity risk premium 3 इयरको कति त? MRP 3 zero। Maturity risk premium 3 वर्षसम्म जिरो हुन्छ अरे। MRP, maturity risk premium MRP 3 वर्षसम्म जिरो हुन्छ। हेर, assume that the maturity risk premium is zero for 3 year, 3 वर्षसम्म जिरो हुन्छ, and treasury bond maturing in more than 3 year, maturity risk premium increases at the rate of 1% रे। अनि 3 वर्षभन्दा बढीको लागि चाहिँ एक एक पर्सेन्टले बढ्दै जान्छ अरे। 3 वर्षसम्म म्याच्युरिटी रिस्क प्रिमियम जिरो हुन्छ अरे र 3 वर्षभन्दा माथिको लागि चाहिँ एक एक पर्सेन्ट बढ्दै जान्छ भन्यो भने म्याच्युरिटी रिस्क प्रिमियम 3 वर्षसम्म जिरो हुन्छ, MRP 1 zero, MRP 2 zero, MRP 3 zero। र 3 वर्षभन्दा माथिको लागि चाहिँ 1% बढ्दै जान्छ अरे। 3 वर्षभन्दा माथिको लागि 1% बढ्छ भन्यो भने म्याच्युरिटी रिस्क प्रिमियम 4 इयरको लागि 1% भयो, म्याच्युरिटी रिस्क प्रिमियम 5 इयरको लागि एमआरपी 5 2% भयो, होइन त? अनि फेरि एमआरपी 6 चाहियो भने कति भयो? 3% भयो। यसरी 3 वर्षसम्मको म्याच्युरिटी रिस्क प्रिमियम एमआरपी जिरो हुन्छ, 3 वर्षभन्दा माथि चाहिँ 1 पर्सेन्टले बढ्दै जान्छ। अब 3 वर्षभन्दा माथि एमआरपी 4 1 पर्सेन्टले बढ्यो, 1 भयो, एमआरपी 5 2 भयो, एमआरपी 6 चाहियो भने 3 भयो, एमआरपी 7 चाहियो भने 4 भयो। यतिसम्म बुझ्यौ? सुरुदेखि हेर, अब केही नै छैन। The real risk free rate is 2%.
रिस्क फ्री रेट भनेको K star 2%। Inflation is expected to be 5% for the next 2 year। Inflation आउने 2 वर्षको लागि 5% छ। नेक्स्ट 2 इयर, आउने 2 वर्षको लागि inflation of first year I1 5%, inflation of second year I2 5%, next 2 इयरको लागि इन्फ्लेसन 5% छ। I1 पनि 5%, I2 पनि 5%, दुई I2सम्म दियो। अनि त्यसपछिको 3 वर्षको लागि चाहिँ 8% छ अरे। I2सम्म 5% अनि अरू 3 वर्षको लागि 8%। I2 पछि 3 वर्ष के आउँछ? I3, I4, I5 चाहिँ 8%, त्यही भनेको हेर त। अनि नेक्स्ट 3 इयरको लागि त्यसपछि 8% छ भयो। Assume maturity risk premium is zero for 3 year। 3 वर्षसम्म म्याचुरिटी रिस्क प्रिमियम जिरो हुन्छ। MRP 1, MRP second इयरको 2, maturity risk premium MRP 3, 3 वर्षसम्म जिरो हुन्छ। MRP 1, 2, 3 zero भयो। अब सुन, त्यसपछि and for treasury bond maturing in more than 3 years, maturity risk premium increases at the rate of 1%। 3 वर्षभन्दा माथि चाहिँ एक एक पर्सेन्टले बढ्दै जान्छ अरे। 3 वर्षसम्म जिरो, त्योभन्दा माथि म्याचुरिटी रिस्क प्रिमियम 1 पर्सेन्टले बढ्छ। त्यसो भने 3 वर्षभन्दा माथि 4, म्याचुरिटी रिस्क प्रिमियम 4को 1%, 5को 2%, 6को MRP 6 3%, MRP 7 चाहियो भने 4%, MRP 8 चाहियो भने 8% हो 5%, एक एक पर्सेन्ट बढ्दै जान्छ भन्यो, सकियो। अब सुन, what is the yield on 3 year treasury securities र what is the yield on 5 year treasury securities भन्छ। अब तिमीले एउटा कुरा बुझेपछि च्याप्टर सकिन्छ। के कुरा भने सेक्युरिटिजहरू दुईटा हुन्छ, एउटा ट्रेजरी सेक्युरिटिज हुन्छ, एउटा कर्पोरेट सेक्युरिटिज हुन्छ। क्वेसनले ट्रेजरी सेक्युरिटिज भनेको छ कि कर्पोरेट सेक्युरिटिज भनेको छ भनेर बुझ्नुपर्छ। ट्रेजरी सेक्युरिटिज भनेको छ कि कर्पोरेट सेक्युरिटिज भनेको छ बुझ्नुपर्छ। ट्रेजरी सेक्युरिटिज भन्यो भने ट्रेजरी सेक्युरिटिजको फर्मुला लाउने, कर्पोरेट सेक्युरिटिज भन्यो भने कर्पोरेट सेक्युरिटिजको फर्मुला लाउने। के भनेको छ मलाई भनिदेऊ, के भनेको छ? इन्ट्रेस्ट रेट, इन्ट्रेस्टको अर्को नाम यिल्ड हो। कहिले इन्ट्रेस्ट भन्छ, कहिले यिल्ड भन्छ। Interest by yield of 3 year treasury securities, interest or yield of 3 year treasury securities निकाल अरे। Interest or yield of 3 year treasury securities निकाल भन्यो भने interest or yield of 3 year, 1 इयरको K1, interest rate by yield 2 इयरको K2, interest rate by yield 3 इयरको लागि K3 भन्ने, इन्ट्रेस्ट रेट 3 इयरको लागि K3, interest rate 2 इयरको लागि K2, interest rate 4 इयरको लागि K4 भन्ने। इन्ट्रेस्टको अर्को नाम यिल्ड हो। त्यसो भने के निकाल्न सोधेको रहेछ? 3 इयरको इन्ट्रेस्ट K3 सोधेको रहेछ। अब यहाँ हेर, यहाँ यिल्ड भनेको छ, यिल्ड YIELD, यिल्डको अर्को नाम इन्ट्रेस्ट हो। इन्ट्रेस्ट वा यिल्ड 3 इयर ट्रेजरी सेक्युरिटिजको। अब यहाँ हेर, ट्रेजरी सेक्युरिटिज भनेको छ भने 1 नम्बरको फर्मुला लाउने, कर्पोरेट सेक्युरिटिज भनेको छ भने 2 नम्बरको फर्मुला लाउने। अहिले 1 नम्बरको फर्मुला लाउने कि 2 नम्बरको फर्मुला लाउने भन त? ट्रेजरी भने 1 नम्बरको, कर्पोरेट भने 2 नम्बरको। अहिले के भनेको छ? Interest by yield of 3 year treasury securities, treasury सेक्युरिटिजको निकाल अरे। त्यसो भने 1 नम्बरको फर्मुला कि 2 नम्बरको फर्मुला भन भन।
एक नम्बरको।
एक नम्बर। ट्रेजरी भन्यो भने 1 नम्बरको, कर्पोरेट भन्यो भने 2 नम्बरको, यति दुईटा फर्मुला। अहिले ट्रेजरी भनेको छ, टी फर ट्रेजरी सेक्युरिटिज। कहिले ट्रेजरी सेक्युरिटिज, कहिले ट्रेजरी बिल, कहिले ट्रेजरी बोन्ड, तिनवटा नाम आउँछ। जे भने पनि अगाडि treasury, T treasury securities, T securities, T bond, T bill एउटै नाम हो। त्यसो भने फर्मुला के हो हेर त? इन्ट्रेस्टको अर्को नाम यिल्ड, बेसिक फर्मुला लेख। इन्ट्रेस्ट अर यिल्ड निकाल्ने फर्मुला के हो भन त? के इक्वल टु के हो फर्मुला भन? ट्रेजरीको के हो? के स्टार प्लस भन भन आइपी प्लस के हो? एमआरपी होइन त? K star plus IP plus MRP। अब सुन, हामीलाई K1 निकाल्न छ कि K2 निकाल्न छ कि K3 निकाल्न छ भन त? के निकाल्न छ? K3। किन K3 भने इन्ट्रेस्टको अर्को यिल्ड हो। इन्ट्रेस्ट वा यिल्ड 3 इयरको भन्यो भने K3 निकाल्न छ। अब यो फर्मुला चेन्ज हुन्छ। इन्ट्रेस्ट वा यिल्ड के को ठाउँमा K3 लेख्ने क्या। हामीलाई K3 निकाल्न सोधेको छ भने पहिले बेसिक फर्मुला लेख्ने। ट्रेजरी सेक्युरिटिजको basic formula K equal to interest rate वा yield K equal to K star plus IP plus MRP। 3 इयरको सोधेकोले के को ठाउँमा K3 लेखेको, के स्टारको ठाउँमा के स्टार जस्ताको तस्तै, आइपी को ठाउँमा IP3 लेख्ने, एमआरपी को ठाउँमा एमआरपी 3 लेख्ने। किन? के 3 इयरको निकाल्दा के के थ्रीमा चेन्ज भयो। के स्टारलाई जस्ताको तस्तै लेख्ने। 3 इयरको इन्ट्रेस्ट वा यिल्ड निकाल्नु परेकोले आइपी को ठाउँमा आइपी 3, एमआरपी को ठाउँमा के गर्ने? एमआरपी 3 गर्ने। यदि 4 इयर ट्रेजरी सेक्युरिटिजको इन्ट्रेस्ट वा यिल्ड निकाल्नु भने भए यहाँ के 4 लेख्थ्यौँ। त्यस्तो बेलामा के हुन्थ्यो? K star plus IP 4 plus MRP 4 हुन्थ्यो, हो। अब सुन, के स्टार कति हो भन। दिएको हुन्छ जहिले पनि। Real risk free rate K star कति हो? 2 हो। अब के चाहियो भन त? आइपी 3 चाहियो। आइपी भनेको वर्किङ नोटमा निकाल्ने। हेर, वर्किङ नोटमा जाने। आइपी भनेको average inflation, average inflation of third year IP 3 निकाल्ने। Average inflation third year IP 3। IP 3 निकाल्दा नि किन पाइएन? आइपी 3 निकाल्नु पर्यो भने inflation of one year I 1, I 2, I 3 तिनटालाई जोड्ने, तिनले डिभाइड गर्ने। आइपी 3 निकाल्नु पर्यो भने I 1, I 2, I 3 तिनटालाई जोड्ने, तिनले डिभाइड गर्ने। आइपी 4 निकाल्नु पर्यो भने वर्किङ नोटमा गएर I 1, I 2, I 3, I 4 जोड्ने, फोरले डिभाइड गर्ने। आइपी 3 निकाल्नु पर्यो, I 1, I 2, I 3 तिनटालाई जोड्ने, तिनले डिभाइड गर्ने। हेर त, I 1 कति छ? Inflation of one year I 1 5 छ। Inflation of 2 year I 2 पनि 5 छ। Inflation of 3 year I 3 8 छ। डिभाइड बाई 3 गर्ने। आइपी 3 निकाल्दा फर्स्ट इयरको इन्फ्लेसन I 1, second इयरको inflation I 2, I 3 तिनवटा जोड्ने, तिनले डिभाइड गर्ने। आइपी 4 चाहियो भने वर्किङ नोटमा गएर I 1, I 2, I 3, I 4 चारवटा जोड्ने, चारले डिभाइड गर्ने। यहाँ आइपी 3 चाहिएको छ। वर्किङ नोटमा आइपी भनेको एभरेज इन्फ्लेसन 3 इयरको निकाल्दा 5 5 10 8 18 बाई 3 गर्दा 6% भयो। अब हेर, आइपी 3को ठाउँमा कति राख्नु पर्यो? 6 राख्नु पर्यो। एमआरपी 3 कति हो मलाई भन त। एमआरपी 3 कति हो? म्याचुरिटी रिस्क प्रिमियम 0 हुन्छ।
Zero.
3 इयर्ससम्म 0 हुन्छ भने एमआरपी 3 0 भयो कि भएन? 0 भयो। यसको एन्सर कति पर्सेन्ट आयो? 8%। सकियो। केही प्रब्लम छ भने भन। आइपी 3 निकालेकोमा कोही झुक्या छौ र? कोही झुक्या छौ? ओके, ल जाऊ। अब 5 इयरको निकाल अरे क्या। बी नम्बर गएर त, what is the yield? Yield भनेको इन्ट्रेस्ट हो है। यिल्ड भनेको इन्ट्रेस्ट हो। बीमा जाऊ। What is the yield on 5 year treasury security? यो पनि म एकपल्ट गरिदिन्छु। What is the yield on 5 year treasury securities? बीमा जाऊ। Yield on 5 year treasury securities भन्छ बीमा। यिल्डको अर्को नाम इन्ट्रेस्ट हो। यिल्डको अर्को नाम इन्ट्रेस्ट हो। यिल्ड अर इन्ट्रेस्ट कति वर्षको भन त? कति वर्षको? 5 इयरको। ट्रेजरीको कि कर्पोरेटको? पढेर भन, ट्रेजरीको कि कर्पोरेटको?
Treasury security.
ट्रेजरीको, ट्रेजरी सेक्युरिटिजको। यो 5 इयरको निकाल्नु भन्यो भने के सोधेको? K 1, K 2, K 3 के सोधेको भन त? 5 इयरको सोधेको भने के सोधेको?
K5.
5 सोधेको। अब ट्रेजरी सेक्युरिटिजको भनेको छ भने फर्मुला एक नम्बरको ट्रेजरी सेक्युरिटिजको लाउनु पर्यो। यदि कर्पोरेट भने भए कर्पोरेट सेक्युरिटिजको लाउँथ्यो। ट्रेजरी सेक्युरिटिजको भनेको छ। त्यसो भने पहिले बेसिक फर्मुला लेख। पहिले बेसिक फर्मुला लेख। इन्ट्रेस्ट वा yield K equal to treasury सेक्युरिटिजको formula के हो भन त? के स्टार प्लस के हो? आइपी प्लस के हो? एमआरपी। अब मलाई भन, कति वर्षको निकाल्न छ? 5 इयरको निकाल्न छ भने यो के केमा चेन्ज हुन्छ? के 5मा चेन्ज हुन्छ कि हुँदैन? हुन्छ। के स्टारको ठाउँमा के स्टार। अब यहाँ आइपी केमा चेन्ज हुन्छ भन। बोल न यार, बोल। आइपी केमा चेन्ज हुन्छ?
IP 5.
5मा। के 5 निकाल्न छ भने आइपी केमा चेन्ज हुन्छ? आइपी 5मा। एमआरपी केमा चेन्ज हुन्छ? एमआरपी।
MRP 5.
निकाल्दा के स्टार, आइपी को ठाउँमा आइपी 3, एमआरपी को ठाउँमा एमआरपी 3 हो भने 5 इयरको इन्ट्रेस्ट ट्रेजरी सेक्युरिटिजको निकाल्दा त के 5 भयो। के स्टारको ठाउँमा के स्टार, आइपी, एमआरपी। अब हेर, के स्टार दिएको हुन्छ। रियल रिस्क फ्री रेट भने के स्टार हो। यो जहिले जुन क्वेसनमा पनि क्वेसनमै हुन्छ। के स्टार 2 भयो। आइपी 5 वर्किङ नोटमा गएर निकाल। कसरी निकाल्छौ भन। वर्किङ नोटमा गएर आइपी 5 कसरी निकाल्छौ भन।
I1 plus I2 plus I3, I4, I5 divided by 5.
I1 I3 plus I4 plus I5 हो। डिभाइड बाई के गर्छौ? 5 गर्छौ। अब गर्न सक्छौ नि त। हेर त, I 1, I 2, I हजुर?
आउँछ सर।
6.8 आउँछ।
ओके, अनि एमआरपी 5 कति छ? एमआरपी 5 2 छ। एमआरपी 5 हेर न, 2 छ। आइपी 5 निकालेर राख। एन्सर आयो कि आएन? आयो, होइन त? ल, अब सुन, बुक चाहिन्छ है। यो च्याप्टरमा बुक चाहिन्छ। बुकको क्वेसन नम्बर, बुकको है। मैले जुन भन्छु त्यो गरेर मात्रै आउने है, नभए नआउने। गर है, गर है, म हात जोड्छु है, गर है। Question number 1, question number 7, question number 8, 1 number, 7 number र 8 नम्बर बुकको। अनि सुन, क्वेसन ब्याङ्कको हेर अब। बुकको 1 नम्बर, 7 नम्बर, 8 नम्बर मात्रै है आजलाई। अनि सुन, त्यसपछि क्वेसन ब्याङ्कबाट कुन कुन भन्छु त्यो मात्रै गर है। अनि ओके, तिमी क्वेसन ब्याङ्कको सिरियल नम्बर 9 र सिरियल नम्बर 10 र सिरियल नम्बर 13, 9, 10, 13। क्वेसन ब्याङ्कको सिरियल नम्बर 9, 1, 7, 8, यो बुकको त मिलाएरै आउनुपर्छ। अहिले मैले जे गराएको छु त्यही हो। 1 नम्बर, 7 नम्बर, 8 नम्बर। अनि क्वेसन ब्याङ्कको यो बुकको है, 1 नम्बर, 7 नम्बर, 8 नम्बर क्वेसन ब्याङ्कको। मिलेन भने त म गर्छु, तर पहिले ट्राई गर्नु पर्यो आजकै क्वेसन। क्वेसन ब्याङ्कको तपाईँले कतिको गर्नु भने 9 नम्बर, 10 नम्बर, 13 नम्बर मिलेन म गर्छु क्या। यो 9, 10, 13 छ नि, यो एक्जाममा आउने क्वेसन यही हो। 9 नम्बर, 10 नम्बर, 13 नम्बर, 1 नम्बर, 7 नम्बर, 8 नम्बर, एक्जाममा आउने नै क्वेसन यही हो। मोडलमा पनि यही हो। त्यही भएर 1 नम्बर, 7 नम्बर, 8 नम्बर बुकको, क्वेसन ब्याङ्कको 9 नम्बर, 10 नम्बर, 13 नम्बर छुटेको छ भने पहिले भिडियो हेर्ने, यो मैले गराएको क्वेसन दोहोऱ्याउने, अनि मात्रै गर्ने। जस्तै क्वेसन नम्बर 9 क्वेसन ब्याङ्कको 9, 10, 13मा यहाँ आएर क्वेसन ब्याङ्कमा जाऊ, क्वेसन नम्बर 9मा हेर। Assume that it is now January 1, 2016. The inflation is expected 4% in 2016. 2016को inflation 4% छ। सबभन्दा पहिले दिएको इन्फ्लेसन यो inflation of one year I1 हो, I1 4%। त्यसपछि 2017मा 5% दिएको छ, inflation of second year I2 हो। 2018मा 6% दिएको छ, inflation of third year I3 हो र inflation of fourth year I कति हो? I4 7% हो। पहिलो इन्फ्लेसन I1 हो 4%, दोस्रो इन्फ्लेसन I2 I 5% हो, तेस्रो इन्फ्लेसन I3 6% हो, चौथो इन्फ्लेसन I4 कति हो? 7% हो। 4, 5, 6, 7, I1, I2, I3, I4। I1 4%, I2 कति पर्सेन्ट? 5%, I3 6%, I4 7%। यहाँसम्म भयो। Real risk free rate 2%। Real risk free rate भनेको के हो? के हो भन? रियल रिस्क फ्री रेट के हो? बोल न हौ, बोल।
K star.
K star, K star 2%, good. Assume no maturity risk premium, MRP छैन अरे। एमआरपी 5 वर्षसम्म छैन अरे क्या। एमआरपी छैन भने MRP 1, MRP 2, MRP 3, MRP 4, MRP 5, 0 लेख्ने, सकियो। एमआरपी 0 भयो। अब सबै ठाउँमा एमआरपी 0 भयो। The current interest rate यो केही पनि होइन, यो केही पनि होइन। अब जाऊ एमा एबिसी गर, 9 नम्बर, 10 नम्बर र 13 नम्बर ट्राई गर है। क्वेसन ब्याङ्कको 9, 10, 13, बुकको 1, 7, 8। अनि यो छवटामा नि भोलि जुन मिल्दैन भन्ने, म सबै गर्छु। यो एक्जाममा आउने नै 1, 7, 8 बुकको, क्वेसन ब्याङ्कको 9, 10, 13 सबभन्दा भिभिआई हो। जुन मिल्दैन म गर्छु, जुन मिल्दैन म गर्छु। यो आजको क्वेसन मैले क्वेसन ब्याङ्कको सिरियल नम्बर 20 गरेँ, होइन त? यसलाई एकपल्ट दोहोऱ्याउने, अनि मात्रै बुकको 1 नम्बर, 7 नम्बर, 8 नम्बर जाने, क्वेसन ब्याङ्कको 9 number, 10 number, 13 number serial number जाने। यो छवटामा नि जुन मिल्दैन पहिले म भोलि त्यो सबै गर्छु, गरेर आउने, अनि मात्रै मिलेन भने गर्छु। त्यसपछि अनि बाँकी फेरि जान्छौँ। ल ल, अगाडि बढेनौँ ल।